अब खबर विस्तारमा। निर्वाचन आयोगले नाम विवाद टुङ्ग्याउँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामलाई वैधानिकता दिएको छ। तत्कालीन एमाले र माओवादीको एकतापछि बनेको दलको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखेपछि ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विरोध गरेको थियो। कटेलले उक्त दलले आफ्नो दलको नामसँग जुट्ने गरी नाम राखेकाले नाम खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव, आयुक्तहरू इलास शर्मा, ईश्वरी प्रसाद पौडेल र नरेन्द्र दाहालको इजलासले शुक्रबार दुई दलको फरक फरक अस्तित्व देखिएकाले कटेलको निवेदन खारेज गर्ने फैसला गरेको हो। फैसला अघि दुवै नेकपाका प्रतिनिधिसँग आयोगले गत बुधबार छलफल गरेको थियो। कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेकपाको अलग अलग पहिचान देखिने हुँदा निवेदकको निवेदन खारेज हुने फैसला गरिएको आयोगका प्रवक्ता दीपक सुवेदीले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल र दक्षिण एसियाको विकासबारे आफूले धारणा राख्ने बताउनु भएको छ। इन्डिया फाउन्डेसनले भारतको नयाँ दिल्लीमा आयोजना गरेको कार्यक्रममा सहभागी हुन त्यसतर्फ जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले नेपाल र दक्षिण एसियाको विकासबारे आफूले धारणा राख्ने बताउनु भएको हो।
त्यहाँ मैले एउटा त विचार सम्बन्धी हाम्रो पार्टीको दृष्टिकोण र हाम्रो देशको पनि दृष्टिकोण पनि म राख्छु, साथै दक्षिण एसियाको सम्बन्धको बारेमा, दक्षिण एसियाको ऐतिहासिक विकास क्रमको बारेमा र नेपाल भारत सम्बन्धको बारेमा पनि यो विचार निर्माणको के महत्त्व छ भन्ने विषयमा पनि मैले त्यहाँ संक्षिप्तमा आफ्नो भनाइ राखेर फर्किन्छु।
कार्यक्रममा प्रचण्डले प्रमुख अतिथिका रूपमा पार्टीको अवधारणा प्रस्तुत गर्नुका साथै नेपाल भारतबीचको सम्बन्धका बारेमा समेत मन्तव्य दिने कार्यक्रम छ। यसपटकको भारत भ्रमणमा राजनीतिक भेटघाट भने नहुने प्रचण्डले बताउनुभयो। फाउन्डेसनले दक्षिण एसियाका साथै अन्तर्राष्ट्रिय स्तरमा समेत विचार निर्माण गर्ने सन्दर्भमा भूमिका निर्वाह गर्दै आएको छ। गोवामा हुने भनिएको उक्त सम्मेलन केही दिनअघि मात्र दिल्लीमा हुने टुङ्गो लागेको थियो।
त्यहाँ मैले एउटा त विचार सम्बन्धी हाम्रो पार्टीको दृष्टिकोण र हाम्रो देश।
नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारले निर्मला पन्त हत्या अनुसन्धानमा लापरवाही गरेको अभियोगमा दुई प्रहरी अधिकारीलाई भविष्यमा अयोग्य नठहरिने गरी बर्खास्त गरेर पानीमाथिको ओफानो हुने प्रयत्न गरेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत भट्टराईले बलात्कार र हत्या जस्तो जघन्य अपराधको प्रमाण जानी बुझी नष्ट गर्नु झन ठूलो अपराध भएको भन्दै उनीहरूलाई पक्राउ गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले बम दिदीबहिनीका सबै हरकतले उनीहरू अपराधमा संलग्न छन् भन्ने निर्मलाका आमा बाबु र स्थानीय जनताको जबरजस्त भनाइ छँदाछँदै उनीहरूलाई गम्भीर केरकार र अनुसन्धान नगरी किन छाडा छोडियो भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। उहाँले यसबाट यो काण्डमा शक्तिशालीहरू मुसिएका र सरकारी संयन्त्र अपराधीलाई जोगाउन लागि परेको स्पष्ट भएको उल्लेख गर्नुभएको छ। उहाँले सबै नेपाली जहाँसुकै भए पनि निर्मलालाई न्यायको निम्ति आन्दोलनमा सहभागी बन्न र वास्तविक अपराधीलाई पक्रेर कडा सजाय नहुन्जेल दबाब जारी राख्न आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री रामबहादुर थापाको राजीनामा माग गरेको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा काङ्ग्रेस नेता रमेश लेखकले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका हत्यारालाई पक्राउ गर्न अझै नसकेको भन्दै गृहमन्त्री थापाको राजीनामा माग गर्नुभएको हो। उहाँले 3 महिना बित्दा पनि निर्मला पन्तको हत्या जस्तो जघन्य अपराध गर्नेलाई कारवाही गर्न नसक्ने गृहमन्त्रीले नैतिक रूपमा पनि राजीनामा दिनुपर्ने तर्क दिनुभयो। उहाँले सरकारले प्रहरी अधिकृतहरूलाई बर्खास्त गरेर निर्मला पन्तका हत्यारालाई संरक्षण दिन खोजिरहेको आरोप लगाउनुभयो।
कुरा प्रहरी कर्मचारीको हाकिम त गृहमन्त्री हो नि, अनि गृहमन्त्रीले नैतिक रूपले बोल्नुपर्छ कि पर्दैन? मैले हत्यारा पत्ता लगाउन सकेन भन्नुपर्छ कि पर्दैन? त्यसो भनिराख्दै गर्दा सरकारमा बस्ने अधिकार हुन्छ कि हुँदैन? जो सरकारका माथि प्रश्न उठ्छ नि। त्यसो भएको हुनाले म फेरि एकपटक भन्न चाहन्छु, सरकार असफल हुँदैछ, यसले चाहिँ त आफ्नो जिम्मेवारी पुरा गर्न सकेको छैन र चाँडोभन्दा चाँडो जिम्मेवारी यसले पुरा गरोस् भन्ने।
म आग्रह गर्न चाहन्छु।
लेखकले सरकार मुलुकमा शान्ति सुरक्षा दिन पूर्णतः असफल भएको दावी गर्नुभयो। विश्वका 112 देशसँग नेपालको व्यापार घाटा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पछिल्लो 3 महिनाको विवरणमा विश्वका 140 देशमध्ये 28 देशसँग मात्रै नेपालको व्यापार नाफामा रहेको छ भने 112 देशसँग घाटा रहेको छ। नेपालको सबैभन्दा धेरै व्यापार घाटा छिमेकी देश भारत र चीनसँग नै रहेको छ। पछिल्लो 3 महिनाको विवरण अनुसार भारतसँग 2 खर्ब 22 अर्ब 95 करोड 92 लाख 5 हजार रुपियाँ बराबरको व्यापार घाटा छ। भारतबाट मात्रै 2 खर्ब 36 अर्ब 12 करोड 34 लाख 19 हजार बराबरको माल वस्तु आयात भएको छ। नेपालबाट भारततर्फ भने 13 अर्ब 16 करोड 42 लाख 14 हजार बराबरको वस्तु मात्रै निर्यात भएको छ। व्यापार घाटाको दोस्रो स्थानमा रहेको चीनबाट पछिल्लो 3 महिनामा 53 अर्ब 11 करोड 56 लाख 85 हजार रुपियाँ बराबरको वस्तु आयात भएको छ। नेपालको तेस्रो व्यापार घाटा युरोपेली देश फ्रान्ससँग रहेको छ। यस्तै युनाइटेड अरब इमिरेट्स युएईसँगको व्यापार घाटा चौथो स्थानमा रहेको छ। नेपालको व्यापार घाटा रहेका देशमा Thailand, Switzerland, Indonesia, Canada, Malaysia, Argentina, Ukraine, Saudi Arab, दक्षिण अफ्रिका, इटाली, भियतनाम, दक्षिण कोरिया, अस्ट्रेलिया, तुर्कमेनिस्तान, चीनको ताइवान, जापान, सिङ्गापुर, हङकङ लगायतका 112 देश रहेका छन्। नेपाल कानुन आयोगले विद्यमान ऐनमा देखिएको दोहोरोपना तत्काल हटाउन संघीय संसद र सरकारको ध्यान आकर्षण गराएको छ। नेपाल कानुन आयोगका अध्यक्ष माधव प्रसाद पौडेलले विद्यमान ऐनमा देखिएको दोहोरोपना तत्काल हटाउन संघीय संसद र सरकारको ध्यान आकर्षण गराउनु भएको हो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले आयोजना गरेको ऐन कार्यान्वयन मापन सम्बन्धी छलफलमा उहाँले बाझिएका कानुनी प्रावधान खारेज गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो।
बाहिरकै कानुनमा पनि संविधान अन्तर्गत नभएर एउटा कानुन अर्को कानुनमा केही ओभरल्यापिङ छ, काहीँ डुप्लिकेसन छ, काहीँ रिपिटेसन छ। त्यसलाई पनि हामी करेक्सन गरेर जाउँ। हामीले यही यसले चाहिँ एउटा उसले जस्तै पेपरबाट चाहिँ एउटा कुरा आओस्, कसरी त्यसको मोडालिटी के हुन सक्ला। अब कानुनको सङ्ख्या पनि धेरै हुँदै गइरहेको छ। हामी कहाँ हेर्नुहोस्, तिनवटा चाहिँ कोर ऐन, संस्था दर्ता ऐन 2034, राष्ट्रिय निर्देशन ऐन 2018 र समाज कल्याण ऐन 2049, तिनवटा ऐन त छँदैछ, विषय चाहिँ एउटै हो। साथसाथै अरू ऐन पनि त्यति मात्रै भएर हुँदैन कि स्थानीय त्यसको नियमावली पनि छ अनि स्थानीय प्रशासन ऐनहरू पनि आदि इत्यादि छन्। यसै गर्दाखेरि पनि कानुनमा धेरै एउटा चाहिँ अप्ठ्यारोपन आइरहेको छ। एउटै विषयमा पनि अनावश्यक रूपमा धेरै कानुनहरू छन्, इन्कन्सिस्टेन्सी छन्, दोहोरोपना छ, ओभरल्यापिङ छ। यसलाई पनि करेक्सन गर्नुपर्ने हाम्रो अलिकति चाहिँ जिम्मेवारी हजुरको आयो। यो।
अध्यक्ष पौडेलले सामान्य उद्योग स्थानीय तहमै दर्ता हुने गरी ऐन बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। बैठकमा नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारीले जनजीवनसँग सम्बन्धित ऐनलाई प्राथमिकतामा राखेर यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो।
ऐनहरू हेरेर हामी सक्दैनौँ होला, तर कुन कुन ऐन चाहिँ एकदमै जनजीवनसँग सम्बन्धित छन्, कुन कुन ऐनहरू चाहिँ टेक्निकल एरियाका मात्रै छन्, यी कुराहरूमा पनि हाम्रो ध्यान जानुपर्छ। जुन जनजीवनसँग साह्रै सरोकार राख्ने चाहिँ ऐनहरू छन् तिनलाई हाम्रो सबभन्दा प्राथमिक ड्युटीभित्र पार्नुपर्छ भन्ने मलाई लाग्छ। उदाहरणको लागि जस्तो मुल्की ऐनलाई प्रस्तावित गर्ने हामीले 5वटा विधेयक बनायौँ, पास गऱ्यौँ, भर्खरै पास गऱ्यौँ। अब यो तपाईँको कस्तो छ भन्नुहुन्छ भनेदेखि जन्मदेखि मरणसम्मका कुराहरू छन् र ती सबै कुराहरूमा हामीले चाहिँ यदि अब फलोअपमा कारण गर्दाखेरि जहाँ त्रुटिहरू भेटिन्छन् ती कुरालाई हामीले सच्याएनौँ भनेदेखि यो तपाईँको यो चाहिँ हाम्रो सिस्टमलाई नै खाने खालको हुन्छ।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद विशेष चन्द्र लालले न्यायमा सहजता ल्याउने गरी विद्यमान ऐन कार्यान्वयनमा मापन विधि तय गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। निर्वाचन आयोगद्वारा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नामलाई वैधानिकता, कटेलको निवेदन खारेज हुने फैसला। निर्मला हत्या प्रकरणमा दुई प्रहरी अधिकारीलाई बर्खास्त मात्रै गरेर सरकार पानीमाथिको ओभानो बनेको बाबुराम भट्टराईको आरोप, सरकारी संयन्त्र अपराधीलाई जोगाउन लागि परेको तर्क।
विश्वका 112 देशसँग नेपालको व्यापार घाटा रहेको तथ्याङ्क सार्वजनिक। 28 देशसँग मात्रै नेपालको व्यापार नाफामा। दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनीद्वारा काठमाडौँ तराई द्रुत मार्गको डीपीआर तयार गर्न भौगर्भिक अध्ययन सुरु। कम्पनीले 105 दिनभित्र डीपीआर तयार गर्ने। र पोखरा प्रिमियर लिग क्रिकेटमा पोखरा पल्टनको सुखद सुरुवात। उद्घाटन खेलमा पोखराद्वारा विराटनगर टाइटन्स 58 रनको फराकिलो अन्तरले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। दोलखाको गौरीशंकर गाउँपालिकामा भूकम्प पीडितको टहरोमा आगलागी हुँदा एकै परिवारका दुईजनाको मृत्यु भएको छ भने एक घाइते भएका छन्। गौरीशंकर गाउँपालिका 9 स्थित टासी नाममा गोपाल शेर्पाको टहरोमा आगलागी हुँदा शेर्पाकी आमा र छोराको घटनास्थलमा मृत्यु भएको हो। आगलागीमा परी शेर्पाकी आमा 80 वर्षीय डालकी शेर्पा र 12 वर्षीय छोरा मिङमा शेर्पाको मृत्यु भएको दोलखाका प्रहरी प्रमुख वासुदेव पाठकले जानकारी दिनुभयो। आगलागीका कारण उनको जेठो छोरा 15 वर्षीय फुर्साङ शेर्पा घाइते भएका छन्। वृद्ध डालकी अगेना नजिकै सुत्ने गरेकाले उनले ओढेको कपडामा सल्किएर आगलागी भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। साझा यातायातले 20 नयाँ बस भित्र्याउने भएको छ। काठमाडौँ उपत्यकाका लागि नयाँ सहरी बस भित्र्याउन लागि साझाका व्यवस्थापक महेन्द्र राज पाण्डेले बताउनुभयो। उपत्यकामा विभिन्न सडकमा साझाका बसको माग भएकाले नयाँ बस ल्याउन लागि हो। काठमाडौँ महानगरपालिकाको 5 करोड र ललितपुर महानगरपालिकाको 1 करोड लगानीमा बस भित्र्याउन लागि हो। यसअघि जस्तै भारतीय कम्पनी अशोक लेल्यान्डको बस 2 महिनाभित्र काठमाडौँ भित्र्याउने लक्ष्य छ। बस आएपछि दर्ता भएर सडक निर्धारण हुने बताइएको छ। देशभर सञ्चालित विभिन्न यातायात सेवा प्रदायक मध्ये साझा यातायातमा सरकारी लगानी सबैभन्दा बढी छ। साझामा 90% भन्दा बढी सेयर सरकारी र स्थानीय निकायको छ। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले स्थानीयवासीलाई सेवा दिन साझाको सेयर खरिद गरिरहेको व्यवस्थापक पाण्डेले बताउनुभयो। अब पालो आर्थिक खबरको। राष्ट्रिय गौरव तथा रणनीतिक महत्वको काठमाडौँ तराई मधेस द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्न दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनीले भौगर्भिक अध्ययन सुरु गरेको छ। नेपाली सेना र दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनी लिमिटेड बीच द्रुत मार्गको डीपीआर निर्माण सम्बन्धी सम्झौता पत्रमा असोज 16 गते हस्ताक्षर भएको थियो। सम्झौता अनुसार उक्त कम्पनीले कार्तिक 5 गतेदेखि लागू हुने गरी 105 दिनभित्र डीपीआर तयार गर्नेछ। डीपीआरलाई अघि बढाउने सिलसिलामा सुसुङ कम्पनीले भौगर्भिक अध्ययनको काम सुरु गरिसकेको नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारीले जानकारी दिनुभयो। भारतीय कम्पनी IL&FSले डीपीआर तयार गरेकामा प्रतिवेदनको मूल्यका विषयमा सहमति नभएपछि नेपाली सेनाले अर्को बोलपत्र मार्फत सुसुङ कम्पनी छनौट गरेको हो। एसियाली विकास बैंकले सन् 2008मा तयार गरेको सम्भाव्यता अध्ययन प्रतिवेदनलाई आधार मानेर अहिले सेनाले निर्माण सम्बन्धी आधारभूत र प्रारम्भिक कार्य गर्दै आएको छ। यसअघि द्रुत मार्गको भारतीय कम्पनी IL&FSले डीपीआर तयार गरेकोमा प्रतिवेदनको मूल्यका विषयमा सहमति नभएपछि नेपाली सेनाले अर्को परामर्शदाताहरूको छनौट गरेको हो। आयोजना अघि बढाउने सिलसिलामा छोक्रे डाँडादेखि बाँदरे खोल्सीसम्मको करिब 12 किलोमिटर क्षेत्रमा 3वटा सुरुङ निर्माण गर्ने गरी द्रुत मार्गको यसअघिको रेखाङ्कन परिवर्तन गर्नुपर्ने देखिएको सेनाले जनाएको छ। अब पालो खेल खबरको। पोखरा पल्टनले पोखरा प्रिमियर लिग PPL क्रिकेटमा सुखद सुरुवात गरेको छ। पोखरा रङ्गशालामा शुक्रबार भएको उद्घाटन खेलमा पोखराले विराटनगर टाइटन्सलाई 58 रनको फराकिलो अन्तरले हराएको हो। 198 रनको विशाल चुनौती पछ्याउँदै ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 139 रन मात्रै बनाउन सक्यो। विराटनगरको सुरुवाती समयमै विकेट गुमाएको थियो।
17 रन हुँदा पहिलो विकेटको रूपमा सुनिल धमलालाई गुमाएको विराटनगरले दोस्रो विकेटको रूपमा प्रदीप एरीलाई गुमाएको थियो। विराटनगरका लागि राजु रिसाल र पुष्प थापाले समान 33 रन बनाए। यस्तै सन्दीप लामिछानेले अभिजित 14 रन बनाए। त्यस्तै एन्ड सुबकिसनले 14, सुनिल धमलाले 11, प्रदीप एरी र जितेन्द्र ठकुरीले समान 10-10 रन बनाए। बलिङतर्फ ललित नारायण राजवंशीले 2 विकेट लिए। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको कप्तानमा निरु थापा चयन भएकी छन्। मैत्रीपूर्ण खेलका लागि बिहिबार चीन गएको महिला राष्ट्रिय टोलीको कप्तानी थापालाई दिइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। थापाले पहिलो पटक नेपाली टोलीको कप्तानी सम्हाल्ने अवसर प्राप्त गरेकी हुन्। थापाले घरेलु फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लबबाट खेल्दै आएकी छिन्। यसअघि नेपाली महिला टोलीको नेतृत्व रेणुका नगरको टोलीले गर्दै आएकी थिइन्। ओलम्पिक छनौटको तयारीमा रहेको नेपालले टोलीको नेतृत्व परिवर्तन गरेको हो। चीन भ्रमणमा निस्केको नेपाली टोलीले त्यहाँ 3 मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि नेपाली टोली चीनबाट म्यानमार प्रस्थान गर्नेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। निर्वाचन आयोगद्वारा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नामलाई वैधानिकता, कटेलको निवेदन खारेज हुने फैसला। निर्मला हत्या प्रकरणमा दुई प्रहरी अधिकारीलाई बर्खास्त मात्रै गरेर सरकार पानीमाथिको उभानो बनेको बाबुराम भट्टराईको आरोप। सरकारी संयन्त्र अपराधीलाई जोगाउन लागि परेको तर्क। विश्वका 112 देशसँग नेपालको व्यापार घाटा रहेको तथ्याङ्क सार्वजनिक। 28 देशसँग मात्रै नेपालको व्यापार नाफामा। दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनीद्वारा काठमाडौँ तराई द्रुत मार्गको डीपीआर तयार गर्न भौगर्भिक अध्ययन सुरु। कम्पनीले 105 दिनभित्र डीपीआर तयार गर्ने। र पोखरा प्रिमियर लिग क्रिकेटमा पोखरा पल्टनको सुखद सुरुवात। उद्घाटन खेलमा पोखराद्वारा विराटनगर टाइटन्स 58 रनको फराकिलो अन्तरले पराजित। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।